नमस्कार, यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात अनलाइन टिभीमा यहाँलाई स्वागत छ। म प्रिया। सुरु गरौँ यातायात टिभीको दैनिक समाचार बुलेटिन यातायात समाचार। अमेरिकी सहयोग निकाय USAID बन्द हुँदा सयौं गाडी र मोटरसाइकल चोभार स्थित सुक्खा बन्दरगाहमा थन्किए। रसुवाको बनुवा घुम्ती हुँदै कर्मी डाँडा जोड्ने सडक स्तरोन्नति। प्रधानमन्त्री ओलीको कामप्रति देउवा असन्तुष्टि भएको गगनको खुलासा। स्याङ्जामा ट्रकसँग स्कुटर ठोकिँदा युवतीको मृत्यु। इन्धनबाट चल्ने आधा भन्दा बढी सवारी साधन मापदण्ड विपरीत। ओखलढुङ्गाबाट 10 महिनामा 21 गर्भवती तथा सुत्केरीको हेलिकप्टर मार्फत उद्धार। अरबौं डलर खर्च भए पनि कहिल्यै बनेन काठमाडौँ मुगलिन सडक खण्ड, सांसद बस्नेत। समाचार सविस्तार। अमेरिकी सहयोग निकाय USAID बन्द हुँदा नेपालमा यस निकायले प्रयोग गर्ने सयौं गाडी र मोटरसाइकल चोभार स्थित सुक्खा बन्दरगाहमा थन्किएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्णयले USAID का कार्यक्रमहरू बन्द हुँदा सो गाडी तथा मोटरसाइकल बन्दरगाहमा प्रति गाडी प्रतिदिन 100 का दरले राखिएको हो। नेपालमा USAIDले स्वास्थ्य, शिक्षा लगायत विभिन्न राम्रो क्षेत्रमा काम गरे तापनि पछिल्लो समय धर्म परिवर्तन, राजनीतिक दाउपेच लगायतका क्षेत्रमा पनि यस निकायले पैसा खर्च गरेको कुरा सार्वजनिक भएको थियो। अमेरिकी नागरिकको पैसाको दुरुपयोग भएको निष्कर्षसहित राष्ट्रपति डोनाल्ड ट्रम्पले USAID बन्द गरेका हुन्। रसुवा जिल्ला उत्तर गया गाउँपालिका वडा नम्बर 6 बनुवा घुम्ती हुँदै कर्मीडाँडा जोड्ने सडक स्तरोन्नति निर्माण कार्य हुँदैछ। आर्थिक वर्षको अन्त्य अन्त्यमा आएर सडकको स्तरोन्नति थालिएको हो। विभिन्न स्थानमा सडकको अवस्था नाजुक रहेको छ। पानी पर्दा हिलामे र घाम लाग्दा धुलामे हुने भएकाले सर्वसाधारणले सास्ती खेपिरहनु पर्ने अवस्था रहेको छ। वर्षैपिच्छे सडकको लागि भनेर बजेट भने विनियोजन हुन्छ, तर सडकको स्थिति भने वर्षौंदेखि उस्तै नै छ। यही परिपाटीले आम नागरिकले कहिलेसम्म असुविधा भोग्नुपर्ने हो त्यसको यकिन समय भने छैन। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले सभापति शेरबहादुर देउवा पनि सरकारको गतिसँग सन्तुष्ट नरहेको खुलासा गरेका छन्। शुक्रबार विराटनगरमा पत्रकारसँग कुराकानी गर्दै महामन्त्री थापाले यस्तो बताएका हुन्। हाम्रो पार्टी सभापतिले पनि भनिसक्नुभयो, सरकार जुन गतिमा चल्नुपर्ने हो, जस्तो खालको परिणाम दिनुपर्ने हो, त्यो दिन सकिरहेको छैन। महामन्त्री थापाले भने यसमा गम्भीर समीक्षा गरिरहेका छौँ। यद्यपि सरकार सफल बनाउन कांग्रेस लाग्ने उनले बताएका छन्। सरकारले प्रभावकारी काम गर्न नसकेको भन्ने लागेका कारण सरकारका कामलाई थप प्रभावकारी बनाउने विषयमा केही दिनपछि बस्ने कांग्रेसको केन्द्रीय समिति बैठकबाटै निर्णय लिने तयारी गरेका छौँ, महामन्त्री थापाले अगाडि भने। यस्तै उनले बैठकमा पार्टीबाट सरकारमा गएका मन्त्रीहरूको कामबारे पनि गम्भीर छलफल गर्ने बताएका छन्। स्याङ्जामा स्कुटर ट्रकसँग ठोकिँदा एकजनाको मृत्यु भएको छ। फेदीखोला गाउँपालिका 1 कुभिन्डेमा भएको दुर्घटनामा गम्भीर घाइते भएकी युवतीको उपचारको क्रममा मृत्यु भएको हो। शुक्रबार बिहान स्याङ्जाबाट पोखरा आउँदै गरेको ना 4 ख 9331 नम्बरको ट्रकसँग सोही दिशातर्फ गुडिरहेको AAV 0243 नम्बरको स्कुटर ठोकिएको थियो। दुर्घटनामा पुतली बजार 13 लामपाटाकी 24 वर्षीय जितमाया थापाको मृत्यु भएको स्याङ्जा प्रहरीले जनाएको छ। काठमाडौँ महानगरपालिकाभित्र डिजेल र पेट्रोलबाट चल्ने सवारी साधनको प्रदूषण परीक्षण गर्दा आधाभन्दा बढी गाडी मापदण्ड विपरीत चलिरहेको पाइएको छ। महानगरभित्र सञ्चालन भएका 2532 सवारी साधनको प्रदूषण परीक्षण गर्दा 1303वटा अर्थात् 51.46% सवारी साधन मापदण्ड विपरीत सञ्चालन भइरहेको पाइएको हो। महानगरले गरेको सवारी साधनको स्थलगत प्रदूषण परीक्षणको नतिजा अनुसार 611 पेट्रोल गाडीको प्रदूषण परीक्षण गर्दा 95 वटा अर्थात् 15% बढी गाडी मापदण्ड विपरीत रहेको पाइएको छ। यस्तै 1921 डिजल गाडीको प्रदूषण परीक्षण गर्दा 1208 वटा अर्थात् 62.88% गाडीको प्रदूषण मापदण्ड विपरीत रहेको पाइएको छ। महानगरले वातावरणीय सुधार गरेर सहरी स्वच्छता कायम गराउन वातावरण तथा प्राकृतिक स्रोत ऐन 2077, प्रदूषण नियन्त्रण मापदण्ड 2081, फोहोर मैला सङ्कलन तथा ढुवानी कार्यविधि 2081 जारी गरेर सार्वजनिक सवारी साधनको प्रदूषण परीक्षण गर्दै आएको छ। प्रदूषण नियन्त्रण गर्न के छ त मापदण्ड? प्रदूषण नियन्त्रण मापदण्ड 2081 मा पेट्रोल र डिजलबाट चल्ने सवारी साधन र निर्माण अवधिलाई छुट्टा छुट्टै सूचक राखेर मापदण्ड तोकिएको छ। जस अनुसार सन् 1980 सम्म उत्पादन भएका चार पाङ्ग्रे सवारी साधनको कार्बन मोनोअक्साइडको मात्रा अधिकतम 4.5% बाई भोल्युम हुनुपर्छ। सन् 1981 वा त्यसभन्दा पछि उत्पादन भएका सवारी साधनमा कार्बन मोनोअक्साइडको मात्रा अधिकतम 3% बाई भल्युम हुनुपर्छ। तीन पाङ्ग्रे सवारी साधनको हकमा सन् 1991 सम्ममा उत्पादन भएका सवारी साधनमा कार्बन मोनोअक्साइडको मात्रा अधिकतम 4.5% बाई भल्युम हुनुपर्छ। दुई पाङ्ग्रे सवारी साधनको हकमा कार्बन मोनोअक्साइडको मात्रा अधिकतम 4.5% बाई भल्युम हुनुपर्छ। सन् 1994 सम्ममा उत्पादन गरिएका सबै किसिमका डिजल सवारी साधनका लागि सवारीको धुवाको घनत्व स्मोक डेन्सिटी अधिकतम 75 हर्टिज स्मोक युनिट HSU हुनुपर्छ। सन् 1995 वा सोभन्दा पछि उत्पादन भएका सवारी साधनका लागि सवारीको धुवाको घनत्व स्मोक डेन्सिटी अधिकतम 65 हर्टिज स्मोक युनिट HSU हुनुपर्छ। सहरका सडकमा गुडिरहेका सवारी साधनले मापदण्ड पालनाको अवस्थामा जानकारी लिन गत पुस 29 देखि महानगरको वातावरण व्यवस्थापन विभागले नेपाल सरकारको वातावरण विभाग, ट्राफिक प्रहरी महाशाखा र महानगर प्रहरी बलसँगको सहकार्यमा प्रदूषण जाँच गरिरहेको छ। ओखलढुङ्गाबाट चालु आर्थिक वर्षको 10 महिनामा 21 गर्भवती तथा सुत्केरीको उद्धार गरिएको छ। राष्ट्रपति महिला उत्थान कार्यक्रम मार्फत 21 जना गर्भवती तथा सुत्केरीको हेलिकप्टर मार्फत उद्धार गरिएको जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृत अनुप पौडेलले जानकारी दिएका छन्। उद्धार गरिएका सबै गर्भवती सुत्केरीलाई काठमाडौँका विभिन्न अस्पतालमा पठाइएको उनले बताएका छन्। उच्च जोखिममा परेका गर्भवती, सुत्केरी र शिशुको ज्यान बचाउन उद्धार कार्यक्रम प्रभावकारी बनेको उनको भनाइरहेको छ। सुविधा सम्पन्न अस्पतालमा उपचार नगरिए ज्यानै जान सक्ने सम्भावना भएका गर्भवती तथा सुत्केरीलाई स्थानीय तहका अध्यक्ष, उपाध्यक्ष, महिला स्वास्थ्य स्वयंसेविका लगायत स्वास्थ्य संस्थाका कर्मचारीको सिफारिस र खबरका आधारमा मन्त्रालय र गृह मन्त्रालयको समन्वयमा तत्काल हवाई उद्धार भइरहेको पनि उनले जानकारी दिएका छन्। राष्ट्रपति महिला उत्थान कार्यक्रमले दुर्गम क्षेत्रका महिलाले नवजीवन पाएको जिल्ला स्तरीय आमा समूह सञ्जालका अध्यक्षले जानकारी दिएका छन्। पहिले दुर्गम क्षेत्रका महिलाले अकालमा ज्यान गुमाउनु पर्ने बाध्यता थियो। हाल हवाई उद्धार सेवा पाएपछि आमा र शिशुको ज्यान बचेको छ। उनले भने यो कार्यक्रम निकै प्रभावकारी भएको छ। आगामी दिनमा स्वास्थ्यका क्षेत्रमा योजना बनाउँदा सरकारले दुर्गमका नागरिकलाई केन्द्रमा राख्यो भने राम्रो हुन्छ भन्ने सन्देश पनि यसले दिएको छ। विगतमा महँगोमा हेलिकप्टर चार्टर गरेर काठमाडौँ लैजान सक्नेहरूले उपचार पाउने र नसक्नेहरूले उपचार अभावमा अकालमा ज्यान गुमाउनु पर्ने बाध्यता रहेको थियो। आज शुक्रबार बसेको राष्ट्रिय सभा बैठकमा बोल्दै नेपाली कांग्रेसका सांसद जितजङ बस्नेतले हाम्रो लाइफलाइन मानिएको मुगलिन सडक खण्ड अरबौं डलर खर्च भए पनि कहिल्यै नबनेको गुनासो गरेका छन्। राष्ट्रिय सभा बैठकमा बोल्दै बस्नेतले भने,
लाइफलाइन काठमाडौँ मुगलिङ नारायणगढ रोड मार्ग छ, यसलाई चाहिँ लाइफलाइन पनि भनिन्छ। देशका धेरै राजमार्गहरू बनेका छन्, पूर्व पश्चिम चार लेनको राजमार्गहरू छन्, तर यो दुई लेनको राजमार्ग छ। म बच्चादेखि हेरेको हेरेको छु, अरबौं अरबौं डलर खर्च भइसक्यो, कहिले पनि बन्दैन यो राजमार्ग। बाढी पहिरो आयो कि यो राजमार्ग बन्द हुन्छ। यसको विकल्पमा धेरै मार्गहरू खोलिएका छन्, तर ती मार्गहरू पनि बाढी पहिरो, यो बर्खाको सिजनमा बाढी पहिरो आउन साथ ती मार्गहरू पनि बन्द हुन्छन्। त्यसैले म ध्यान सरकारलाई आकृष्ट गराउन चाहन्छु, वैकल्पिक बाटो खोल्नु पर्यो, त्यो अर्को मार्गलाई 4 लेनको बनाउनु पर्यो। 4 लेनको बनाउन सकिन्न भन्ने अर्को खोलाको बाटोबाट भए पनि यो जुन मुगलिङ छ त्यसको पारीबाट भए पनि दुई लेनको बाटो, बलियो बाटो, कहिले नभत्किने बाटो बनाउन सक्नु पर्यो। अनि अर्को कुरा अध्यक्ष महोदय, हामीले बजेट बनाउँछौँ, ठेक्कापट्टा लगाउँदाखेरि देशको निर्माण गर्ने ठेक्कापट्टै हो, नगाउँदाखेरि अन्तिम अन्तिममा समय लगाउँछ, हतार हतार, स्थानीयलाई हतार, हामीलाई हतार, सरकारलाई हतार, बजेट कसरी सिद्धाउने भन्ने मात्रै हतार। त्यहाँ हामी चुकेका छौँ। एउटा आर्थिक हामीले एउटा निर्माण गर्नु पर्यो, कार्यान्वयन गर्नु पर्यो। हामीले तुरुन्त यो बजेट आउनुसाथ तुरुन्त ठेक्कामा जाने, ठेक्कामा गएर काम गर्ने, यो गर्न सक्यौँ भने चाहिँ हाम्रो आर्थिक अनियमितता पनि कम हुन्छ।
हवस् त आज दिनभरिका यातायात समाचार यति नै। सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्नुहोला। हामी यातायात क्षेत्रका समाचार नियमित अपडेट गरिरहेका छौँ। अब अर्को भिडियोमा भेट्नेछौँ। नमस्कार।